नेपालमा शिक्षाको उद्देश्य प्रश्न छैन। राज्यले शिक्षाको उद्देश्य तय गर्न सकेको छैन। अहिले हामीहरूले संघीय शिक्षा ऐन नआएको भनेर व्यापक रूपमा प्रश्न खेपिरहनु परेको छ। त्यो आए पनि त्यसले उद्देश्य नै तय गर्ने स्थिति मैले देखिरहेको छैन। त्यो खालि प्रशासनिक ढङ्गबाट कसरी तौर तरिका मिलाउने भन्ने मात्रै छ। सङ्घमा गएको प्रदेशले के गर्ने, पालिकाले के गर्ने, यसको सैद्धान्तिक उद्देश्य के हो, त्यसका बारेमा यो शिक्षा ऐन पनि प्रश्न छ भन्ने मलाई लाग्दैन। हुन त अब त्यो तैँले किन गरिनस् त भनेर फेरि प्रश्न गर्नु होला होइन। त्यो संशोधन त्यहाँ दर्ता भइसकेपछि संशोधन हाल्ने कुराहरू छँदैछ। फेरि यो सबै कुरामा हाम्रो नलेज पनि पूर्ण हुन्छ भन्ने छैन। त्यसको आफ्नो विवेकले भ्याएसम्म कोसिस गर्ने विषय हो। नेपालको विश्वविद्यालयहरू कस्तो बनाउने, अब राज्यले त मलाई सोध्नुहुन्छ भने राज्यको काम जम्मा के छ भने एफिलिएसन दिने मात्रै, त्यसलाई व्यवस्थित ढङ्गले कसरी चलाउने, त्यसले राष्ट्रिय उद्देश्य कसरी पुरा गर्ने, त्यो आम हामीलाई चाहिएको जनशक्ति उत्पादन गर्ने गरी त्यो विश्वविद्यालयलाई कसरी अगाडि बढाउने, यो सबै कुरामा हाम्रो प्रश्नता छैन। एफिलिएसनै दिने मात्रै कुरा पनि प्रधान हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।